नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। बजार आज 9.93 अङ्कले बढेर बन्द भएको छ। 2649.30 बिन्दुमा पुगेर बजार रोकिएको। 148वटा कम्पनीले कमाउँदै गर्दा 103वटा कम्पनीले गुमाएका छन्, 8वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। 7 अर्बभन्दा माथिको कारोबार आज हामी देख्न सक्छौँ। यसरी कारोबार बढ्दै गर्दाखेरि आज फाइनेन्स सेक्टर 2.87%ले बढेको हामी देख्न सक्छौँ। फाइनेन्स सेक्टरको के छ त अवस्था टेक्निकल्ली हामी सेक्टर एनालाइसिसमा गर्नेछौँ भने होटल र म्यानुफ्याक्चरिङमा के लेभलमा करेक्सन आएको देख्न सकिन्छ। त्यो रिटेस्ट मात्रै हो कि यसले बजारलाई अझ तल ल्याउन कोसिस गर्दैछ, त्यो भने पनि हामी हेर्ने कोसिस गर्नेछौँ। आज टप गेनरमा जेबिएलबी रहेको छ, 9.97%ले कमाउँदै गर्दाखेरि टिएसएचएल 9.54 र H8020 7.34%ले कमाएको छ भने टप लुजरमा यदि हेर्नुहुन्छ रुरु, टिटिएल, सानवी, बन्दीपुर र एसएएल रहेको छ। टर्नओभरको हिसाबमा हेर्नुहुन्छ भने एसओई प्यानल, बिपिसिएल, शिवम, बन्दीपुर र एमफिल रहेका छन् भने ट्रान्जेक्सन टप भोल्युमको हिसाबमा गर्नुहुन्छ भने एनएसआइएफ2, एसबिएल, सानिमा, शिवम र बिपिसिएल रहेका छन्। टप ट्रान्जेक्सनमा एसओई प्यानल, बन्दीपुर, एसएल, सागर र डिएचएल रहेका छन्। आज हामी अस्तिदेखि फलोअपमा रहेको बिपिसिएललाई आज फेरि एकचोटि हेर्नेछौँ। बिपिसिएल टप टर्नओभरमा, त्यसै गरी टप भोल्युममा पनि देखा परेको छ। मैले बारम्बार भन्ने गर्छु, मैले चार्ट सेयर गर्दै गर्दाखेरि यो मेरो एनबी थापा पेजमा गएर मैले सेयर गरेको हुन्छु। मैले चार्ट सेयर गर्नुको उद्देश्य यो होइन कि चार्टको प्याटर्न कस्तो छ र यसले बढ्न कोसिस गराउँदैछ कि के छ भनेर धेरैले भन्नुहुन्छ। त्यो कारणले गर्दा मैले चार्ट जस्ट सेयर गर्छु। त्यो सेयर गरेकै आधारमा त्यो बढ्नुपर्छ भन्ने चाहिँ अवश्य पनि होइन है। त्यो कारणले गर्दा चार्ट सेयर गर्ने यो टप ट्रान्जेक्सनमा टप भोल्युममा आएका स्टकहरूलाई मैले चार्टमा कस्तो देखिन्छ त भनेर हेर्नको लागि मात्रै चार्ट सेयर गर्ने गरेको छु। अन्य ब्रोकर होल्डिङ साथै एकुमुलेसन डिस्ट्रिब्युसनको लागि मेरो मेसेन्जर च्यानल जुन छ च्यानलमा गएर त्यहाँ यहाँ क्लिक गरेर तपाईँ च्यानलमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन भइसकेपछि त्यसमा तपाईँले एकुमुलेसन डिस्ट्रिब्युसनहरूको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। र भिडियोलाई रेगुलर हेर्नु गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। अब कुरा गरौँ नेप्सेको। आजको नेप्सेलाई हामीले हेर्छौँ एकचोटि बजारको अवस्था के छ भनेर। नेप्सेलाई हेर्नुहुन्छ भने बजार आज हामी निहालिराख्दाखेरि एकचोटि रिफ्रेस गरौँ। नेप्सेले बजारको अवस्थालाई यदि हेर्छ भने यो अलिकति रिजेक्सन क्यान्डल त देखाएको छ, तथापि यसलाई कन्टिन्युस प्याटर्नमै लान चाहिँ मिल्छ जस्तो देखिन्छ। किन भन्दा फर्स्ट आवरमा मार्केट बढ्यो, सेकेन्ड our third our थोरै घट्ने कोसिस गरेर फोर्थ आवरमा फेरि विथ भोल्युम चाहिँ रिभर्सल सिग्नल चाहिँ दिएको छ। इन्ट्राडेमा यतिको हायर लो बनाउनु स्वाभाविकै पनि हो। त्यो हुनाले मार्केटले अब यहाँबाट माथितिर गइसके पछाडि एउटा रेन्जमा फेरि पनि माथि जान सक्छ भन्ने तात्पर्यमा देखाउन कोसिस गरेको छ। एटलिस्ट 2695 2700को लेभल फेरि पनि टच गर्न सक्छ र त्योभन्दा थोरै माथि नै गएर बन्द हुन सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। त्यसरी माथि जाँदै गर्दाखेरि यो ट्रेन्ड लाइनको टप आसपास भनेको 2740 45 50को आसपाससम्म एउटा टार्गेट हुन सक्छ भन्ने कुरा देखिन्छ। किन भन्दा त्यो एरियामा फेरि यहाँ रिजेक्सनहरू पनि धेरै छन्, लगभग 2738 40को लेभलमा। यसरी माथि जाँदै गर्दा चाहिँ त्यो एरिया एउटा रेसिस्टेन्ट एरिया हुनसक्छ भनेर चाहिँ बुझ्नु पर्यो। भोल्युम कम्पेरिटिभली बढ्दै गइरहेको अवस्था छ, त्यो हुँदाखेरि हामीलाई केही ढुक्क हुने अवस्था चाहिँ यसले देखाएको छ। यहाँनिर इन्डिकेटरहरू नै हामी हेरिरहेका छौँ। मुभिङ एभरेजबाट सुपर ट्रेन्डबाट सपोर्ट लिएर मार्केट माथि गएको हो। त्यसै गरी अप्पर ब्यान्ड आज ब्रेकआउट गरेको छ कि छैन, अप्पर ब्यान्ड आज ब्रेकआउट गरेको छ भने स्टोकास्टिक फेरि पोजिटिभ भइसकेको अवस्था छ भन्ने कुरा यसले देखाएको छ भने अर्कोतर्फ मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई लगभग 59को लेभलमा छ भने एमएसिडीमा हिस्टोग्राम लगातार बढ्दो क्रममै देखिएको छ। डिएमआई र एडिएक्स यदि हेर्नुहुन्छ भने प्लस डिआई मास्तिरको मास्तिरै छ, माइनस डिआई तलतिर र एडिएक्स पनि मास्तिर लागेको अवस्था यो एउटा राम्रो स्विङ क्रिएट गर्न खोजेको अवस्था हो भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। नेप्सेको कुरा, नेप्से चार्ट मार्फत कुरा गर्ने हुन्छ भने यो रेसिस्टेन्ट जुन 2660 आसपासको रेसिस्टेन्ट छ त्यसलाई फेस गरेको अवस्था छ। क्यान्डल वाइज क्यान्डल ट्रेड गर्ने हो भने पनि यो जुन क्यान्डलको लो छ 2639, त्यो लोभन्दा तल नगएसम्म आत्तिहाल्नुपर्ने अवस्था छैन भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ फेरि लाग्न चाहन्छौँ। के छ त सेक्टर एनालाइसिसमा फाइनेन्स सेक्टरको अवस्था भनेर। फाइनेन्स सेक्टरलाई हामी हेर्ने हो भने यहाँनिर फाइनेन्स सेक्टरमा आउँदछौँ। आज राम्रोसँग फाइनेन्स सेक्टर बढेको छ। जुन यो ट्रेन्ड लाइन बनाएको थियो त्यो ट्रेन्ड लाइन एआई चार्ट मार्फत बनाएको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर फुल मारुबोजु क्यान्डल विथ हाई भोल्युममा ब्रेकआउट लिएको छ। त्यसरी ब्रेकआउट लिँदै गर्दा भोलिको दिनमा एउटा रेसिस्टेन्ट एरिया 2405देखि 2475सम्मको एरिया, जुन एरिया रेसिस्टेन्ट एरिया हो त्यो रेसिस्टेन्टमा टच गरेर केही लेभलमा प्रफिट बुकिङ अथवा सेलिङ आउन पनि सक्छ भन्ने कुरा देखाएको छ। त्यहाँबाट माथि जाँदै गर्दा चाहिँ यो कालो लाइनसम्मको एउटा टार्गेट चाहिँ मिट गर्न सक्छ भन्ने कुरा फाइनेन्स सेक्टरले देखाएको छ एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने। यहाँनिर हामीले इन्डिकेटर वाइज पनि हेर्नुपर्ने हुन्छ र फाइनेन्सलाई एज अ इन्डिकेटरमा यदि हेर्नुहुन्छ भने यो एरिया भनेको रेसिस्टेन्ट एरिया हो। रेसिस्टेन्ट एरिया आसपासमा मार्केट घुमिरहेको छ भन्ने कुरा अहिलेलाई देखिएको छ। र यहाँबाट माथि जाँदै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि इन्डिकेटरहरू आज बुलिस मरुबोजु क्यान्डलसहित उकालो लागेको अवस्था छ। स्टोकास्टिक यही लेभलबाट पोजिटिभ हुँदै गइरहेको छ भने यहाँनिर बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ। एउटा राम्रो इन्डिकेट चाहिँ यहाँनिर देखाएको छ मार्केटले भन्ने कुरा बुझ्न सकिन्छ। स्टोकास्टिकमा यदि आरएसआई लगभग 60बाट माथितिर गइरहेको अवस्था छ, मुभिङ एभरेजभन्दा माथि छ, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। डिएमआई पनि यदि हेर्नुहुन्छ भने एडिएक्स माथितिर लागिसकेको अवस्था छ, प्लस डिआई माथितिर माइनस डिआई तलतिर तलतिर गइरहेको छ। एकदमै राम्रो ट्रेन्डको डेभलप चाहिँ यसले देखाएको छ भन्ने कुरा फाइनेन्स सेक्टर अहिले एउटा स्ट्रङ सेक्टरको रूपमा देखा परेको छ आजको लागि भनेर है त। यदि तपाईँ सस्तो राम्रो भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ है। अप्सरा सरू travel and tour private limited, यसमा तपाईँले विभिन्न टुर प्याकेजहरूदेखि लिएर तपाईँले सस्तो टिकटहरूको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टुर प्याकेजमा मनोकामनादेखि लिएर अनि विभिन्न धार्मिक टुरहरू गर्न सक्छौँ भने तपाईँलाई हामीसँग टिकट गर्दै गर्दाखेरि एयरपोर्ट पिक एन्ड ड्रप चाहिँ काठमाडौँ उपत्यका भरिको लागि चाहिँ फ्री गर्ने व्यवस्था गरेका छौँ। त्यसले पनि तपाईँलाई केही राहत दिनेछ भन्ने अपेक्षाका साथ आजको लागि भने मैले भिडियोबाट बिदा हुने अनुमति चाहेँ। अहिलेको लागि हस्त नमस्कार।